नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, भूकम्पले क्षतिग्रस्त बनाएका काठमाडौँ महानगरपालिकाका विभिन्न सम्पदाहरू पुनर्निर्माण गर्ने काममा काठमाडौँ महानगरपालिका सक्रिय भएर लागिरहेको छ। यसै सन्दर्भमा काठमाडौँको चर्चित र पुरातात्विक ऐतिहासिक महत्त्व बोकेको काष्ठमण्डप र माजुदेग मन्दिर पुनर्निर्माण कार्य थालनी भइसकेको छ। यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट।
यी दृश्य 2072 सालको भूकम्पले क्षतिग्रस्त काष्ठमण्डप रहेको स्थलका हुन्। यहाँ एकातिर माटो चालिरहेका मानिसहरू देखिन्छन् भने अर्कातिर काष्ठमण्डपको भित्री परिसरमा माटो फिजाइएको भागलाई समथर र मत्थर बनाउन मुङ्रो हातमा लिई काम गरिरहेका मानिस देखिन्छन्। यो चहल पहल अरू कुनै कामकाजका लागि नभई मृत अवस्थामा रहेको काष्ठमण्डपलाई फेरि जीवन प्रदान गर्नका लागि हो। 2072 साल वैशाख 12 गतेको भूकम्पका कारण थुप्रै मानिसहरूको जीवनलाई अन्त्य गर्दै काष्ठमण्डप आफ्नो अस्तित्वलाई समेत गुमाउन पुग्यो। त्यस यता मृत मानिसको शरीरलाई पुनर्जीवन दिन नसके पनि काष्ठमण्डपलाई पुनर्जीवन दिनुपर्ने विषयमा धेरै छलफल र बहस चले। राष्ट्रको प्राचीन सम्पत्ति जससँग मानिसहरूको भावनात्मक नाता गहिरो रहेको थियो, त्यसको पुनर्जीवन दिँदा अर्थात् पुनर्निर्माण गर्दा कति पनि फरकपन नआओस्, यस पक्षमा काठमाडौँका स्थानीयले सधैँ खबरदारी गरिरहे। यता कानुनी प्रावधानलाई मिचेर कुनै काम गर्न नसक्ने अवस्थामा थियो सम्पदा संरक्षण, पुनर्निर्माण एवं प्रवर्धनको जिम्मा बोकेको पुरातत्व विभागको कार्यालय। जनताले आफ्नो सम्पदा आफै बनाउँछौ भन्ने अडान छोडेनन् अनि राष्ट्रको अङ्गले कानूनलाई मिचेर काम हुन सक्दैन, ठेक्का पट्टामा नै काम गर्नुपर्छ भन्ने मत त्याग्न सकेन। यो क्रम भूकम्प गएको 3 वर्षसम्म पनि चलि नै रह्यो, जसका कारण काष्ठमण्डप पुनर्निर्माणको काम अघि बढ्न सकेको थिएन। अन्तत नागरिकको माग सम्बोधन भयो र जनप्रतिनिधिहरूका साथै नागरिकको प्रत्यक्ष सहभागितामा काष्ठमण्डप पुनर्निर्माण हुँदैछ। काठमाडौँ महानगर राष्ट्रिय पुनर्निर्माण प्राधिकरण र पुरातत्व विभागको रोहबरमा प्रदेश नम्बर 3 का सांसद राजेश शाक्यको संयोजकत्वमा काष्ठमण्डप पुनर्निर्माण समिति गठन भयो। यसै समितिले हाल काष्ठमण्डपलाई पुनर्निर्माण गर्दैछ। पुनर्निर्माणको गतिलाई तीव्र बनाइरहेको समितिले हाल आवश्यक सामग्रीहरूको बन्दोबस्त गर्ने र जग पुनर्स्थापना गर्ने काम गरिरहेको छ। पुनर्निर्माणका लागि आवश्यक केही काठ ल्याइसकेको समितिले 3000 क्युफिट काठ पहिलो तला निर्माणका लागि ल्याउने तयारी गरेको छ। यस्तै 25 फिट भन्दा माथिका लामा काठहरू पनि ल्याउन बाँकी नै छ।
काष्ठमण्डपको पहिलो तलाका लागि आवश्यक 15 बाई 15 फिटका चारवटा प्रमुख खम्बाहरूका लागि 25 फिट भन्दा लामा काठको आवश्यकता परेको हो। काष्ठमण्डप पुनर्निर्माण समितिका अध्यक्ष राजेश शाक्यका अनुसार यी काठहरू पनि श्रावण 29 गते बसेको मन्त्री परिषदको बैठकले सरकारले उपलब्ध गराउने निर्णय गरे लगत्तै कटान गरी बर्दिवासमा राखिएको छ र काठमाडौँ ल्याउने प्रक्रिया चलिरहेको छ।
काठ ल्याउन हामीले श्रावण 27 गते मन्त्री परिषदको निर्णयले काष्ठमण्डपलाई काठ दिने निर्णय गरिदियो। त्यसपछि हामी त्यो चिठी लिएर भद्र 2 गते 3 गते हामी बर्दिवास गयौँ। त्यस लगत्तै हामीले असोज 5 गते बर्दिवास महोत्तरीको डिएफओले रुख काट्ने आदेश दिन लगाए। त्यसपछि लगत्तै रुख काट्ने सुरु भयो। तर रुख काट्ने सुरु भइसकेपछि पनि हामीले यहाँ ल्याउन सकेका छैन। ती बिचमा पनि आन्तरिक रूपमा धेरै जटिल सरकारी प्रक्रिया भएकोले त्यसलाई मिलाउन लागेका छन्।
पुनर्निर्माणका लागि कामहरू अघि बढ्दै गर्दा काष्ठमण्डपको फाउन्डेसनको डिजाइन रिपोर्ट आइसकेको छ। पुनर्निर्माणका लागि आवश्यक माटो ल्याउने काम पनि जारी छ। अहिले काठमाडौँको ताहाचल स्थित माटोको प्रकृति काष्ठमण्डप निर्माणमा प्रयोग भएको माटोको प्रकृतिसँग मिलेकाले यहीँको माटोको प्रयोग गरिएको छ पुनर्निर्माणमा। पुनर्निर्माणका लागि आवश्यक इट्टा मंसिर महिनाको 15 गतेपछि ल्याइनेछ। अहिले पुनर्निर्माणका लागि पहिलो चरणको काम अर्थात् जगलाई व्यवस्थित बनाउने काम गरिरहेको समितिले पुस 1 गतेदेखि पहिलो तलाका लागि मुख्य खम्बा वा थाम उठाउनेछ। पुनर्निर्माण कार्य भइरहँदा नागरिकले प्रत्यक्ष रूपमा देख्न पाउन् र खबरदारी गर्न पाउन् भन्ने उद्देश्यले काम भइरहेको स्थललाई पारदर्शी जालीले मात्र घेरिएको छ। यसरी विभिन्न आरोह र अवरोहका बीच थालनी भएको पुनर्निर्माण कार्यले काष्ठमण्डपको स्वरूपलाई कसरी स्थापित गर्छ, संरचनामा कहीँ कतै कुनै परिवर्तन आउने त होइन भन्ने हाम्रो प्रश्नमा समितिका अध्यक्ष शाक्यको जवाफ यस्तो छ।
कुनै पनि फरक पाउनुहुन्न। पुरानो जुन स्वरूप छ त्यही स्वरूपले हामी बनाउँछौँ। जसरी हामी त्यो माटो प्रयोग गर्छौँ, माटोका पनि के कम्पोनेन्ट छ त्यही कम्पोनेन्ट प्रयोग गर्छौँ। जस्तै इँटा कुन साइज हो त्यही साइजको युज गर्छौँ। पहिला जुन काठहरू प्रयोग गरेका जुन साइजका जुन बुट्टाका ती सब यथावत प्रयोग गर्छौँ। तर त्योमा पनि अलिअलि कहीँ कम छ भने हाम्रै टेक्नोलोजीले त्यसलाई दिगो बनाउने प्रयास गर्छौँ।
काष्ठमण्डप पुनर्निर्माणका लागि कामको जिम्मा पुनर्निर्माण समितिलाई दिए पनि पुनर्निर्माणका लागि आवश्यक सम्पूर्ण बजेटको व्यवस्था गर्ने जिम्मा काठमाडौँ महानगरपालिकाले लिएको छ। हालसम्म महानगरले पहिलो पटक जेठ 29 गते 50 लाख रुपैयाँ र दोस्रो पटक असोज 27 गते 5 करोड रुपैयाँ समितिलाई उपलब्ध गराइसकेको छ। काष्ठमण्डपको पुनर्निर्माणमा नागरिकले पनि सहयोग स्वरूप रकम उपलब्ध गराउन इच्छा जनाएको भए पनि यसका निम्ति हाल कुनै व्यवस्था नगरिएकाले अहिले बाहिरी कुनै सहयोग रकम नलिने अध्यक्ष शाक्यको भनाइ छ।
आर्थिक पाटो कुरा हो, कसैले दिएर मिसयुज गर्यो भने सबै डर हुन्छ। त्यसकारण त्यस्ता कुरालाई हामी एकदमै सेन्सिटिभ भएर ध्यान दिँदै आगामी दिनमा हामीले आवश्यक खण्डमा यदि जनताले दिनै चाहेको खण्डमा हामीले काम जनताले देख्ने गरी काम गरिसकेपछि मात्र आवश्यक पैसा जनता दिन चाहन्छन् हामी लिनेछौँ।
काष्ठमण्डप पुनर्निर्माणमा यस संरचनाको भग्नावशेषबाट संकलित काठहरूको पनि प्रयोग गरिनेछ। भग्नावशेषबाट संकलन गरी राखिएका काठहरू महानगरीय प्रहरी परिसर रहेको पुरानो भवन क्षेत्र हनुमान ढोकामा छन्, जहाँ अहिले पुनर्निर्माणमा आवश्यक काठहरूमा बुट्टा कुद्नेदेखि अन्य व्यवस्थापकीय काम भइरहेका छन्।
सरकारको 2075-76 को नीति तथा कार्यक्रम अनुसार काष्ठमण्डप पुनर्निर्माण अबको 3 वर्षभित्रै भइसक्नेछ। यसै नीतिलाई पछ्याउँदै अघि बढेको पुनर्निर्माण कार्यले आफ्नै गति लिइरहेकाले आउँदो असार मसान्तसम्म पहिलो तला तयार भइसक्ने दाबी काष्ठमण्डप पुनर्निर्माण समितिको छ। हनुमान ढोका दरबार क्षेत्रमा 2072 सालको भूकम्पले क्षति भएका सम्पदाहरू काष्ठमण्डप मात्र नभई अरू थुप्रै छन्। यसरी क्षति भएका मध्ये केही सम्पदाहरूको पुनर्निर्माण भइसकेको छ भने केहीको पुनर्निर्माण कार्य जारी छ। पुनर्निर्माण प्रक्रियाको पहिलो चरणमै रहेका सम्पदा मध्येको एक काष्ठमण्डपको छेउैमा रहेको माजुदेग मन्दिर पनि हो। क्षतिग्रस्त भएको 3 वर्षपछि मात्र माजुदेग मन्दिरले आफ्नो स्वरूप पुनर्प्राप्ति गर्न पाउने कदम चालिएको छ। गएको कार्तिक 12 गते काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य र उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठ सहित महानगरका अधिकारीहरूको सहभागितामा मन्दिरको माथिल्लो खण्ड स्थित शिवलिङ्गको विशेष पूजा गर्दै पुनर्निर्माणको औपचारिक कदम चालियो। महानगरको वडा नम्बर 24 मा पर्छ माजुदेग मन्दिर। हनुमान ढोका दरबार क्षेत्रमा रहेका सबै सम्पदाको महत्व छुट्टा छुट्टै भए जस्तै माजुदेगको महत्व पनि फरक छ। काष्ठमण्डप पुनर्निर्माणमा लागतको जिम्मा महानगरले लिए जसरी यस मन्दिरको पुनर्निर्माणमा पनि लागतको जिम्मा काठमाडौँ महानगरले नै लिएको छ। तर पुनर्निर्माण प्रक्रियामा भने काष्ठमण्डप भन्दा फरक शैली अपनाइएको छ। काष्ठमण्डपको जिम्मा जनताको सहभागितामा वा जनप्रतिनिधिको सहभागितामा हुँदैछ भने माजुदेग मन्दिरको जिम्मा टेन्डर प्रक्रिया मार्फत गरिएको छ। प्राकृतिक सानो सुवाल र पवन जेभी निर्माण कम्पनीले यस मन्दिर पुनर्निर्माणको जिम्मा पाएका छन्। हाल मन्दिर पुनर्निर्माणका लागि आवश्यक आधारभूत सामग्रीहरू व्यवस्थापनका लागि कामहरू भइरहेका छन्। मन्दिर पुनर्निर्माणका लागि 2077 साल कार्तिक 5 गतेसम्म हुने गरी 2 वर्षको अवधि तोकिएको छ। यसैगरी महानगरले गरेको सम्झौता अनुसार निर्माण कम्पनीले भ्याट बाहेक 5,49,35,206 रुपैयाँ 97 पैसामा मन्दिरको पुनर्निर्माण गर्नेछ।
दर्शकवृन्द, काष्ठमण्डप र माजुदेग सम्बन्धी यो प्रसङ्गसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।